Hello guys, हेर्नु।
Selfie selfie. Hello guys, हामी होइन माडी जाँदै चाहिँ माडी यस्तो नागरिकता बनाउनु पऱ्यो अरे।
hello guys, मेरो नागरिकता बनाउनुको लागि माडी जानु लाग्यो।
तेरो जङ्गलमा यस्तो छ बाटो कि अगाडि पछाडि
त जङ्गलको बाटो कोही पनि छैन अगाडि पनि।
एउटा स्टुडियो थियो, पास भइहाल्यो। कहाँ आएर भेट हुन्छ थाहा छैन। जङ्गलमा के देखिन्छ कि त्यो अब भिडियो खिच्दै हिँड्यो भने अब अरे
हेरौँ है त गाइस के भेटाइन्छ कि जङ्गलमा के देखिन्छ।
राप्तीको पुल चाहिँ कटिसकेपछिको चाहिँ है, यो राप्तीको पुल कटेर जङ्गलमा गइसकेपछि यो दृश्य चाहिँ त्यस पछाडिको जङ्गलको सिनहरू हो।
यताउता एउटा
यो जङ्गलमा कुदिरहेको, गुडिरहेको, हिँडिरहेको, उडिरहेको जङ्गलको बाटो माडी जाँदै यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पर्छ। हामी होइन यो बाटो माडी जाने बेला चाहिँ अहिले यो हेर्नु, पहिला चेकपोस्ट आउँछ आर्मीको एउटा है, पुल एउटा कटिसकेपछि त्यो चेकपोस्टमा बाइक नम्बर दर्ता गराएर सरर नन स्टप हिँड्नुपर्छ। यहाँभित्र हर्न पनि बजाउन पाइँदैन, ख्याल गर्नु होला त्यो है। सरर आफ्नो सुरमा उतापट्टि टाइममा पुग्नु पऱ्यो। पारिपट्टि हामी यो जति सक्दो छिटो यो बाटो कटेर पारी जाने प्रयास गर्दैछौँ। पारी गइसकेपछि चाहिँ उतापट्टि अब नयाँ बनिरहेका पुलहरू, नयाँ बनिरहेको बाटो देख्नुहुन्छ। यहाँ यो कच्चा बाटो देखे पनि धुलो उडे पनि राम्रो बाटो र बनिरहेका धेरै बनेका पिचहरू, त्यसपछि धेरै बनिरहेका पुलहरू चाहिँ अब माडीको बाटोभरिको हेर्दै गर्नुहोला। माडीको यो भ्लग है त, रोड भ्लग।
हेर्नु है गाइस, हात्ती देखिन्छ म्याक्सिमम् धेरै हात्ती भेटाइन्छ
धेरै
यहाँ, धेरै हात्ती भेटाइन्छ। पानी पनि यहाँ खोलाहरू नालाहरू छ, त्यही भएर जनावरहरू। हजुर स्कुटी त कहाँ हो कहाँ हो, चला चला
जङ्गली जनावरलाई जाडो ला हो, एउटा कुनै बाटो हेर त, हेर त्यस्तै छ,
हुन नि सक्छ भने जङ्गली जनावरलाई त साँच्चै जाडो नै लागेछ क्या हो।
उड्ने केही छैन नि। हेर्नु अन्त बाटो नि हेर्नु, बाँदर नि झुन्डेन रे। हो त्यो अन्त बाँदर कहीँदेखि है
एउटा जनावरको राम्रो एउटा चरा सहित देखा छैन हेर्नु।
चरा सुद्धा पनि देखेन, उड पिँजर पनि देखेन, उड ठुल्ठुला देखिन्छ त्यही देखेन।
पहिला पहिला आउँदा त उड कटहर पनि देखिन्थ्यो, त्यो पनि देखाएको छैन।
सब डेभलप भएछ, सबले हन्टिङ गरेर गएको छ।
सबै मरिसके जस्ता छन्, मारिसके जस्ता छन्।
जङ्गलको बाटोमा गाडीहरू धुलो उडाउँदै, बाहिरोडको बाटोमा धुलो उडाउँदै भन्ने गीत जस्तै यहाँ पनि त्यस्तै त्यस्तै हुन्छ। मजाले यो धुलो उडेको होइन, यो रोडै खल्लाखुल्ली। यहाँ चाहिँ अहिले यो राम्रो बाटो छैन र पनि यहाँ कि अन्डरग्राउन्ड बाटो कि आकाशे पुल जस्तो बाटो केही बनाउने प्रावधान चाहिँ केही गर्ने प्रोसेस हुँदैछ। पहिला त यहाँबाट त बिजुलीको तार पनि लान नपाएर उता माडी साइडतिर बिजुली नै थिएन, सोलरमा चल्थ्यो सबै। अहिले चाहिँ जे होस् बिजुली चाहिँ पुगिसक्यो। जे भयो नि यो राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दा यहाँबाट केही पनि थिएन। अब बिस्तारै बिस्तारै सबै चिज हुन्छ भन्ने आश भरोसा है सबैमा त्यो छ।
के देखिएन है यो जङ्गलमा।
भएर यहाँ हुलाकी राजमार्गै बनेर ड्याङ्ग बाटो खतरा बन्छ भन्ने आश गर्दै जङ्गल चाहिँ देखाउँदैछु। यहाँ जनावर त धेरै पाइन पर्ने हो, अब अहिले छैन।
बाइक मामुको त खाली भयो,
यी अहिले धुलो मात्रै पाइराखेको छ, जनावर कता कता लुकिरह होला नि, नत्र यहाँ बाघ साग सबै पाइने जङ्गल हो। बाघ भालु गैँडा मृग जे खोज्ने पाइने जङ्गल चाहिँ यही हो है चितवनको। फेरि यो रोक्न चाहिँ नपाइने हो, गाडी किन रोके जङ्गलमा हेर रोक्यो भने त पुलिसले आर्मीले सजाय दिन्थ्यो।
पोस्ट आएको हेर्नु नि।
ल अब हेर्दै गर्नु अगाडि।
यस्तो बाटो बलेर कटाउनै सकिन्न।
कटाएर काम छैन, नकटा। हाम्रै
अगाडि अगाडि जानुपर्छ पुरा बलेर त।
फोटो ठ्याक्क पछाडि ठिक छ।
आयो खै चेक पोइन्ट अगाडि ल, ए अगाडि आइपुगेछ ल है त। टोटल्ली सुतिन लागेछ। ए गाइस, अगाडि देखाइदे। टोटल्ली सुतिन लागेछ, चेक पोइन्ट आयो, गाडी भिड भयो, बाटो राम्रो रहेछ अन्त होइन, साफ खाली यति आँटो अगाडि अगाडि गाडीको अघि अघि जान्छ, पछि पछि जाने, गाडीको अघि अघि जानुपर्छ। पुल आयो, पुल आयो,
अब चाहिँ जङ्गल सकिसक्यो, जङ्गल सकेर बनकट्टा एरिया सुरु हुन लाग्यो।
झन्
यो जङ्गलको अब ठ्याक्क सकेपछि यो पुल आउँछ। यो पुल आइसकेपछि पहिला पहिला त्यो धेरै भत्केको, धेरैचोटि बनाउने मर्मत गर्ने गरेको पुल छ।
ए बाटो बनाउँदै रहेछ नि त, बनाउँदै रहेछ
यो पुल आइसकेपछि अहिले चाहिँ पुल चाहिँ धेरै तगडा बलियो देखिन्छ हेर्दा नि होइन।
होइन, माथि आइदिएर
उयो पिच गर्न लगाइरहेको ठाउँ पनि आइपुग्यो। अब यता अब पिच बाटो सरर आइपुग्छ है त। अब गाइस अब राम्रो बाटोमा यात्रा सुरु हुन्छ जङ्गल कटेपछि, यो पुल सुरु भएपछि।
तलबाट बाटो बनाउनु पऱ्यो नि होइन नानामा।
ल ट्याक्क बनाउँदै गरेको नि भेटियो।
त्यो ठाउँमा छु अब ब्याक गर।
बनकट्टा आयो है। अब बनकट्टा यहाँ एउटा साइडमा यता होटल छ, ट्याक्क यो पुल कट्ने बित्तिकै साइडमा अहिले त्यो देखिहाल्नु भयो होटल, त्यही हो। यो साइडमा यहाँ यस्तो छ पुल, यो लामो छ।
यहाँ त वान वेमा गाडी आयो भने अर्को गाडी
अहिले पनि पुलमाथि नै हो हामी। सरर हेर्नु यहाँ वरिपरिको एरिया हेर्नु छ, यो ग्रेजिङ एरिया हो, जे होस् दामी छ, जे होस्।
त्यस्तै रहेन चाहिँ।
फ्रन्ट क्यामेरा गर्ने यहाँ।
ल साथीहरू, तोरीबारी पनि हेरिहाल्नुहोस्। यतातिर पुरै तोरीबारी तोरीबारी है, टाढा टाढासम्म पुरै। लौ क्या राम्रो तोरीबारी भैँसी चरेको, क्या राम्रो तोरीबारी भैँसी चरेको गीत सुन्नुभयो होला नि। यस्तो तोरीबारी ट्याक्क जति पनि छ है। यता काइदाले भरिरहेको छ, यता मजाले हेर्नु होला सर। यता साइडमा पनि ल यहाँ बाटो पनि बनाइरहेछ, तोरीबारी पनि छ।
यता स्कुललाई पुरा कभर
ऐना छेलेको हो?
मैले मैतिर फर्केँ, मै चलिरहेको मैतिर फर्काएर पनि आउँदैन।
अहिले हामी चाहिँ अब बरुवा बजार आइपुग्नु लाग्यो है। यो एरिया हेर्नुहोस्, बरुवा बजारतिरको दृश्य यो ट्याक्क बरुवा बजारमा होइन पुगिँदैछ। टाढा त छैन माडी, नजिकै छ। नजिकै भए पनि यो जङ्गल कट्न पर्ने भएको भएर धेरै टाइम लाग्छ।
हेर्नु गाइस, माडीको पानी देख्नु।
बाटो
अब सकियो गाइस, अब भिडियो पनि सकियो है, बाई बाई। हेर्नु गाइस, माडी जान बाटोमा पुल बनाउँदैछ ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा पुल बनाउँदै भयो होइन भाइ। हेर्नु अब यहाँ जुत्ता भिज्ने हो नि होइन भने भिज्दैन रहेछ, त्यस्तो साह्रो पानी परेको।
पानी चाहिँ थोरै नै रहेछ। हेर्नु गाइस, थोरै नै भन्ने नामको थोरै हो, पानी चाहिँ छन्छ मुङ्गै। हामीले
भिजेन
छुन चाहिँ मेरो जुत्तामा अलिकति छोड्छ गाइस।
ए यता पनि
ल हेर्नु,
ठाउँमा पुल बनाउनु लाएर
पुल बनाउने ठाउँमा मात्र हो पिच नभएको गाइस, नत्र त पिचै छ लगभग।
ए ल भइहाल्यो नि त।
ए हेर्नु गाइस, तोरीबारी, ए गाउँभरि तोरी नै तोरी त गाउँ त हो उयोहरू सबै तोरीबारी। हेर्नु गाइस, तोरीबारी
गाडी
के काटे खाने, कति जाडो छ हेर्नु गाइस आज, तर घाम नि लगाइरहेछ। दिन चाहिँ रमाइलै छ आजको जे होस्। हामी पनि माडी नआउने भइसकेको थियौँ गाइस, हेर्नु आज जाडोले गर्दा लास्टमा अहिले लास्टमा बाइकमै आइयो।
लाइन
म चलाइदिउँ त बाइक
चलाउँछस्।
हो, म ज्ञानी दिन्छु। अब 1000 रुपियाँ तिर्नुपर्छ एउटा मान्छे भने 1500 रुपियाँ तिर्नुपर्छ लगभग।
बाटो ल्याएको थियो, यहाँ यत्रो बाटो दिँदा दिँदा अर्को बाटो लिएर आएर गाडी
डन भन्दा भन्दै नयाँ बाटो अर्को बाटो लिएर आएको थियो। हेर्नु गाइस, फस्यो गाडी छ
कहाँबाट
बाटो दिँदा दिँदा डन बनेर आएको।
यताबाट कति बाटो जाने भाइ? यो प्लान बनाएर
हेर्नु गाइस, अन्त होइन एकछिन ठिक छ, त्यो कट्ने बेला त्यो उसमा उस भयो क्या, पानीको डर लाग्यो।
ए गाइस ल यो समेश्वर भन्ने मन्दिर पनि कटेर आइयो होइन।
गाइस गाइस भन्दा भन्दा धन्न हामी बाख्रा बिर्सेन नि त गाइस। हेर्नु
होइन
ल पैसा तिर्नुको चुना लाग्छ
होइन बरौडा आइपुग्यो होइन, बरौडा ल
पकौडा भन्ने यसलाई ढिलो भइसक्यो, इएमआई निकालेर ढिलो भइसक्यो।
माडी सोटेरै
हेर्नु गाइस, रिसोर्सै रहेछ हौ। आउनु होला है गाइस।
ए माडी पेट्रोल पम्प, माडीको पछाडि
माडीको पेट्रोल पम्प हेर्नु गाइस। यो पसलहरू बन्दैछ। गाइस, हाम्रो सरले सोध्नु भएको थियो बसन्तपुरबाट कता भनेर, धेरै टाढा हो लागिरहेको छ। रेस्टुरेन्ट देख्दा पनि
बसन्तपुर बजार। हाम्रो बसन्तपुर बजार आइपुग्यो। लिएर बसेको उतापट्टि चौराहा उता लिएर आएर
चौकतिर पनि देखिन्छ, चौधतिर देखिन्छ।
अटोहरू देखिहाल्यो कि
अटो स्ट्यान्ड यता पनि अटो रोकिन्छ। यता चाहिँ पुलिसहरू चेकिङ गर्दै हिँडिरहेको छ।
सबले पुरै हेर्दै हिँडेन हामीलाई। ए हेर यहाँ पुरै ढल सफारी छ क्या हाम्रोहरूतिर, त्यो ढल्ने व्यवस्थै छैन यहाँ।
हेर्नु ढल बनाइरहेको छ ठाउँ ठाउँमा, हेर्नु यस्तो ढल ढल छ।
ढल फेरि सफारी छैन यो
हाम्रो त गीतानगर चितवन गीतानगरमा
ढल। किन हामी कहिले आयो भने चुनावको बेला आउँदाखेरि यहाँ बनाउँदै थियो, त्यही चुनावको बेला।
अहिले सब क्लिन भइसक्यो, ढल छ त्यति राम्रो बनाइसक्यो। हाम्रोतिर अहिलेसम्म जस्ताको त्यस्तै छ।
त्यो यहाँ इलाका प्रहरीका आफ्नै गाडी यहाँ आउनुपर्छ छिटै छिटो ओ चिप्लिएर
इलाका हामी फेरि हामी अर्को खोला पनि तर्न लाग्यौँ। अर्को पनि अलिकति रिक्स नै छ है।
अहिले राम्रोसँग हेर्दै राम्रोसँग
हेर्नु है, यस्तो गर्छौँ हामीले गाइस। यतिको पानी छ, चढ्यौँ हामी।
बन्दाएर होइन बनाउँदै रहेछ।
पुलहरू बनाउँदैछ त्यहाँ पनि। हामीले चाहिँ जुत्ताको प्रोटेक्सन गरेको खुट्टा उचालेर है, जुत्ता भिजाएर फेरि बिरामी हुनु, खुट्टा चिसो भयो भने त भोलि आउँदा बिरामी नै भइएला।
चिसो रुट नम्बर 8 म्याजिक।
म्याजिक नै गयो, म्याजिक पनि चलिरहेको छ यता माडीको।
माडी बसन्तपुर निर्माण श्रेष्ठ हजार।
हेर्नु त्यहाँ पुल कति अर्को छ त्यहाँ। बाटो
होइन, त्यहाँ सब नाम लेखेको छ होइन।
विक्रम सम्वत कतिमा चाहिँ त्यो बम पड्केको थियो नि, ब्लास्ट भएको थियो नि, त्यो कति हो चाहिँ हामीलाई थाहा छैन होइन। ल हेर्नु, यही हो खोला, त्यहाँ नामसाम सबै छ त्यहाँ। यही हो। फेरि हामी त्यस्तै ठाउँमा आयौँ कि हेर्नु न गाइस, हामी यसरी खुट्टा उचाल्न पर्छ। पुल बनाउँदैछ यहाँ पनि। यस्तो पानी काटेछ बिचमा।
यहाँ नि पुल बनाउँदैछ।
हेर्नु, सबतिर काम चलिरहेछ भक्का
कतिवटा पुल बनाउँदै रहेछ।
तिनवटा पुल बनाउँदैछ। हामी यो सुद्धा चारवटा पुलमा आइयो।
त्यहाँ उता पुल थियो नि, ठुलो पुल त्यहाँ।
अगाडि हो।